अहिले खाना खाएर हामी खेत रोप्न हिँडेको।
गइन् बुढी पुठो कसेर।
पुठो पड्काएर मेलो चाहिँ सकेन, हामी चाहिँ हिँड्यौँ अब। नुन खुर्सानी दलेर पोलेर खाइदिने। गोसाइँ खेतको। त्यहाँ गयो नि झार, धानबारी आए पनि झार। अघि कोदो रोपियो। आउनु है आउनु गाइजहरू, साथीहरू। हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ अनि welcome छ मेरो युट्युब च्यानलमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज यी पानी परेको भिडियो बनाउनु पर्यो भनेर के साथीहरू, महिना दिन बितिसकेपछि बल्ल आज झरी लागेछ अनि झरीमा चाहिँ हामी काम गर्दैछौँ। वहाँबाट यहाँ आइपुग्यो। म चाहिँ डबल टाटमा, यहाँ एउटा यहाँ एउटा। ठ्याक्कै असारको महिना सकेर आज साउनको 4 गते बल्ल झरी लाएर कोदो रोप्न पाइयो। बल्ल बर्खा जस्तो लाग्यो। आज खेत रोप्न नि जाने हो अहिले एकछिनमा। मेलो नि कता कता गर्ने झार।
हामी तिनटा मात्रै हुन छैन।
अँ के केले टोक्यो? लामखुट्टेले टोक्यो बरीलाई। आइया आमा, लामखुट्टेले टोक्यो बरीलाई। ल उहाँ हो गोसाइँ, ऊ उहाँको मेला आएको।
झरीको बेला।
झरीको बेला आज कस्तो हुने रहेछ, एक महिना घामले वाक् नै आउने गरी घामले पोलेको थियो, बल्ल आज झरीमा परियो। ल यी यता फेरि।
एकदम फिल भइरहेको छ।
कस्तो फिल भइरहेछ?
एकदम
आनन्द। कुल कुल भन न। ल। ए बिउ फेरि खतरा छ झक्कले, गोसाइँ जत्रै छ क्या बिउ पनि यहाँ थियो। अब ऊ र म फेरि ठेगारी, हामी हिँडेमै खन्न, हामी ठेगारी हो फेरि। ठेगारे जस्तै छन् मान्छेहरू फेरि। मान्छे ठुलो भएपछि त झारको उस पनि ठुलै बोक्छ कि। ल हेर्नु है, ल हेर। ल यत्रो गोडिएछ, बारी त ठुलै हो, वहाँ पुर्याइएछ नि त। पाटो हो पाटो,
पाटो
पाटो हो पाटो हाम्रो कोदाली। अब सुरु गर्न पर्यो खन्नलाई। अच्छा अच्छा अच्छा।
हेलो गाइज, साउनको आज 4 गते। यति यति गर्मी भइरहेको थियो, अहिले एकदम चिसो फिल भइरहेछ है।
बल्ल साउनको 4 गते पानी आयो।
बल्ल
पहिलो दिन पानी आएको, डबल टाट ओढेर खनेको यहाँ। आउनु है आउनु गाइजहरू, साथीहरू।
कति राम्रो माटो छ, वा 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 वा।
तर माटो भिजेकै रहन्छ।
चाहिए
भन्नु है, सम्पर्क राख्नु होला। कोदालो लिएर पर्दैन पर्दैन के, हामीले खनेर पुर्याउँछौँ त्यति तिनजनालाई नि।
पानी पछ्यौरी भिजायो के हो? ए बर्खा लागिसक्यो।
यस्तो यस्तो बेला नि गिदा छ मान्छेले।
गिर्याएन के?
यता हेर न, खोइ गिदाको।
गिदै आएन।
बर्बाद।
तिन दिन पानी बर्खा लगाइसक्यो। आउँदै आउँदैन अनि कस्तो।
साथीहरू, अघि कोदो रोपियो। ए हेर्नु त यहाँ, ओहो, अहिले खाना खाएर हामी खेत रोप्न हिँडेको।
यस्तो पानी कहाँ होला यत्रो दिनसम्म। बाबा हो, यो एउटा खोलै हो गाँठे, यो भल हो नि फेरि पानी आएको भल। ल ल हिँड्यो खेततिर, धानको बिउ बोरामा बोकेर खेततिर हिँड्यो। पखना त्यस्तो पानीमा बिसाएर कस्तो रहर देखेको के पानी। यस्तै केटीकेटी मान्छेहरूलाई मेलो बोलासी यस्तै।
के लेखेर हिँडेको
यो धानको बिउ साथीहरू खेतमा हालेर हिँडेको।
आज रिस उठेको मान्छेलाई मारेर पोको पार्ने।
हो, सेतै देखिनु रहेछ, कस्तो राम्रो देखेको। मान्छे मारेर लिएर हिँडेको हो नि त।
मारेर हुर्राउने मारेर लिएर हिँडेको।
मैले एउटा छ, यिनीहरूले एउटा। ए धानको बिउ यता छ थैलोमा, यसरी बोकेर यसरी लिएर हिँड्ने के। ओहो अरे त्यहाँ बाजे धन्न लोटेको, धन्न लोटेको ढुङ्गा टोकेर। पोहोर यति ठुलो थियो यो खोल्सामा, हामी त कसरी एक अर्कालाई समाएर तरेको। यी कति दिन भयो पानी देखेन, हेर त पानी कति दिन भयो हामीलाई पानी नदिएको भाइ। ए बेजेत, गहिरामा पानी खेर गएको, हामीलाई पानी नदिएको। हँ फुटेछ, त्यही हो हामी नुहाउन आएको ए ल कोदोबारीमा गयो नि झार, धानबारी आए पनि झार, झारै झार। आज जताततै खेत रोपाइलो, पानी पनि सानो आएको,
धान रोपेर कोदो रोपाइयो।
बिउको हालत फेरि
यहाँ त रोप्नु।
त्यही भएर कति उ भयो।
बोकेर ल्याउनु भयो।
गाने त्यहाँनिर मेरो यहाँ कोखो सड्किएर छ नि अहिले उ नभएको। ए छैन के हेरेको त नि भिडियो फोन दिने हो नि के भनेको त भिडियो गर्ने पो रहेछ।
ठकेर पनि।
त्यही ठाउँमा त त्यो।
ल सुरु भयो अब धान रोपाइलो। अब यहाँ त डल्लै फुटेर हिँड्छ। यी
दुइटा त होला नि अन्त हाल्नु।
एउटा अरे, यो त हाँगा छ कि यसको त एउटा हाल्यो हुन्छ। इधर इधर देखो,
ढुङ्गा मात्रै खाए के भयो?
यत्तिकै पातलो रोप्ने।
यतिकै त होला नि। यहाँ दुधो।
ला एउटै बुढी फेरि छिटो रोप्दा धेरै रोपाउली। एउटा ल कति वर्षमा खेतमा आइयो भन्ने थाहा भएन। एउटा होइन हाल्ने। मैले पनि जानेछु क्या धान रोप्न, मैले पनि जानेछु क्या धान रोप्न।
कता त बस्ने म?
तिमी बिच छेउमा
हो त्यो त कति छिटो रोपे खान्। के भन्ला नि आन्टीले त एक्लै रोपेर भ्याउनु भयो, उभिएर बसेछन् फेरि।
ल खै यता पहिला बिउ देखाउ त यता राम्रोसित। यो अघि बोरामा बोकेको बिउ है साथीहरू। ल रोपेर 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 टुप्लु टुप्लु
के हो यो?
बिउ, यो बिउ के को भन्दा धानको पुलु बिउ। एक्लै छन् कोही कोही उता पारी, कोही खाजा खान बसे तल, हाम्रो आएको छैन है बिउ बिउ। ए भो यता त यता पानी छ के भो। आमा डुबो, आमा मेरो राजा, आमा बुलु बुलु बुलु। ए आमा नि
मुन्टो त देखिया
मोन्ट देखे निसिन्छ के
ल निस्कि।
या। ए आयो आयो, पछि पछि आयो रातो देखेर। आन्टी आउनु के, बोलाउने बिर्सेछ, हामी त खाजा सुँग्दै भागेछौँ। आउनु के? अँ हाम्रो त हिलै लाथेन। छिटो आउनु, छिटो आउनु न बुढी, छिटो आउनु। खाजा आयो खाजा। बाबा ए गाह्रो छ, गाह्रो आउन पनि। के भयो कसलाई के भयो फेरि?
यस्तो पानीमा कता पठाउने केटोलाई भनेको कि ए एक्लै कि अब यस बेला गाडी पाउँदैन।
खाजा आयो खाजा, ठेङ्गारी हल्ली ठेङ्गारी। ल हिँड, कहाँ पुगेको हो तिमी फेरि?
त्यो त डोरा सोरा पुगा त्यतै बोलाएको नि।
ल जा हिँड नि त अनि तिमी।
म त उयो हेरेँ बस्छु कि।
ल त्यसरी म उता गएँ है त।
ल जानु म त पछाडि
ल गइदिउँ है, फोहोर पस्ला है टाटको।
पानी आउनु होला नि त।
माइली दिदी पानी छ कि छैन?
आयो अहिले।
त्यो त दाइतिर कता गयो?
पानी लाउनु त हो नि गोसाइँ खेतको।
ऊ ल ऐ चारजनाले रोप्ने हो भने अहिले घर घर बाँदर हेर्ने।
ल ल खाना पछि।
हामीले त उयो छोडिदिने हजुरको भाग
हजुरको बाबु यो ठुलो ठुलो घर हजुरले आएर रोप्ने हो।
दिनभर लाउँछ हजुरको भाग।
जतिसुकै लाउँछ हामी त छोडिदिने हो। ल खाजा खाएर उठियो साथीहरू, अब जानु पऱ्यो फेरि मेलोमा।
कति बाँकी पनि दियो घर बाँदर हेर्नु जाने यार कति बाँकी पनि दियो।
कति राम्रो देखिएको हो यो।
नै भएको बिउ त
त्यहाँ माथि पनि छ एकजना। हाम्रो त मेलो सकिएको र अब अरूले काम गरेको हेर्ने हो यी। हाम्रो त मेलै छैन रोप्न भन्ने।
बन्दैछ नआत्तिनु।
त्यसले त हेरी हेरी म त
यतो केटोले
हिँड्दैन यहाँ त। पुठा हान्नु न, हान केटा।
हान्नु न अरे, छोरालाई हान्नु न भने बर्बाद त भयो क्या।
हिँड्दै हिँड्दैन यार भनिहाल्छ।
हान न पुठा हिर्का त, ढ्याङ्ग्रा हिर्का।
त्यसलाई यत्रो दिन बसेर खाएको के काम लार
झन् एकातिर बटारिन्छ नि त।
यो यति छिटो यस्तै लेभलको सानो गर्ने हो कि त्यो।
त्यो सानो खै
नुन खुर्सानी दलेर पोलेर खाइदिने।
ऊ त्यो खायो नुन खुर्सानी आमाले ल्याएको।
लैजाने।
ल।
मलाई चाहिँ पानी आइरहेछ, हामीलाई, मलाई होइन, हामीलाई चाहिँ पानी आइरहेछ यहाँ। यो खोल्न हुन्न, बर्बाद हुन्छ।
कति मजा, आहा, तातो फिल भइरहेको। कसले खोलेको? यो खोलेको त अघि जाडो भयो बाबा, मेल फेरि लगाइहालेँ मैले त। पुरै भिजेको नि बिहान बिहानबाट। अहिले त सुक्यो है कपडा पनि।
12 घन्टा ड्युटी गरे आज हामीले, 12 घन्टा। 12 घन्टामा 12 रुपियाँको ड्युटी गऱ्यो। नबार न। कति बज्यो भनेर भन न, मान्छे यति बजी आएको भन न।
7 बजे आएको बिहान, अब बेलुका 7 बज्ने भयो यो भ्याउँदा। बिहान 7 बजे आएको, माथिदेखि हो त्यो लास्टदेखि रोप्दै रोप्दै झरेको।
16 घन्टा, 16 घन्टा।
अब यो भ्याउँदा 7-8 पनि बज्ला। ए माया, माया, यता ढकुरे भाइले ढिलो जोते।
मेलो चाहिँ सकेन, हामी चाहिँ हिँड्यौँ अब। कति राम्रो उहाँ सिरानबाट रोपेको नि खाइ सकिन्छ। यो एउटा र यो भोलि गोसाइँलाई। हामी चाहिँ अब पत्रो काटियो, हिँडियो।
यो सुहाउँदिन क्या त बुढी बाउला तान्न।
अँधेरै। अँधेरै भयो। अझै एउटा गर्नु सकिएन यार, बर्बादै भयो है।
बुढीको बसे भए भ्याइन्थ्यो।
त्यो बुढी बसे भए
त्यो बुढी बसे भए झ्यामझुम रोपिहालिन्थ्यो कि। गइन् बुढी पुठो कसेर।
पुठो पड्काएर हिँडेको पनि गएको।
बुढी कसरी
यस्तो भयो, यस्तो अँधेरो भयो, बर्बाद भयो। अब भाग्ने हो टाप कसेर। खुट्टा आऊ, यतिकै छ नि।